प्रदेशको मुख्यमन्त्री विवाद अदालतमा पुग्ने संकेत, सत्तारूढ दलहरू भने प्रदेशमा नयाँ सरकार गठनको तयारीमा। काठमाडौँ महानगरपालिकाभित्र क्यान्सरको निशुल्क स्वास्थ्य परीक्षण आजदेखि सुरु, हरेक 5 वर्षमा परीक्षण गराउनुपर्ने चिकित्सकको सुझाव। पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा विशाल ब्ल्याक होल पत्ता लागेको खगोलविदहरूको दावी, सूर्यभन्दा 33 गुणा ठूलो रहेको दावी। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल र साउदी अरेबियाबीच प्रतिस्पर्धा हुँदै समूह विजेता बनेर सेमिफाइनल पुग्ने राष्ट्रिय टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज, समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री विवाद अदालतमा पुग्ने संकेत देखिएको छ। मुख्यमन्त्रीमा परेको दोहोरो दावीलाई अस्वीकृत गर्दै प्रदेश प्रमुख नजिर मियाले पुनः दावी गर्न भोलिसम्मको समय दिएपछि रेशम चौधरी पक्षको नागरिक उन्मुक्ति पार्टी, नेपाली कंग्रेस लगायतले कानूनी उपचार खोज्ने तयारी गरेका हुन्। उन्मुक्ति पार्टीबाट लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै गठबन्धनबाट मुख्यमन्त्रीमा दावी पेश गरे पनि प्रदेश प्रमुखले निष्कर्षमा पुग्न नसकेको जनाउँदै दुवै दावीलाई हिजो खारेज गर्नुभएको थियो। उन्मुक्ति पार्टीका संरक्षक रेशम निकट लक्ष्मण किशोरले कंग्रेस र राप्रपा एवं अध्यक्ष रञ्जिता श्रेष्ठ निकट कैलाशले एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। तर प्रदेश प्रमुखले हिजो दुवैको दावीलाई अस्वीकार गरेपछि कंग्रेस र रेशम पक्षीय नागरिक उन्मुक्ति पार्टी न्यायिक लडाईँका लागि अदालत पुग्ने तयारी गरेका हुन्। कंग्रेसका प्रदेश प्रमुख सचेतक विक्रमसिंह धामीले मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्बाएर प्रदेश प्रमुखले असंवैधानिक कदम चालेकाले न्यायिक लडाईँ लड्नुको विकल्प नभएको बताउनुभयो। राजनीतिक दलहरूको समर्थन सहित गरिएको दावीलाई अस्वीकार गर्नु असंवैधानिक भएकाले कानूनी उपचारसँगै जनतामाझ पुग्ने धामीको भनाइ छ। यसैबीच एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण चौधरीलाई मुख्यमन्त्रीका लागि दिएको समर्थन फिर्ता लिएसँगै सत्तारूढ दलहरूले आफ्नो नेतृत्वमा सरकार गठनको गृहकार्य अघि बढाएका छन्। सत्ता गठबन्धनको सहमति अनुसार प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भएको छ।
सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारेको बताइरहेका बेला लगानी अनुकूल कानूनहरू भने संशोधन हुन सकेका छैनन्। तत्कालीन सचिव एकनारायण अर्याल संयोजकत्वमा गठित मौजुदा नीतिगत संरचना एवं प्रक्रियागत सुधारका लागि गठित कार्यदलले स्वदेश तथा विदेशी लगानीकर्ता आकर्षित गर्न करिब एक दर्जन कानून र नियमावली संशोधन गर्नुपर्ने सुझाव दिएको थियो। तर हिउँदे अधिवेशन अन्त्य भएपछि संसदबाट कानून संशोधन एवं पारित गर्ने बाटो बन्द भएको छ। अर्याल संयोजकत्वको कार्यदलले औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न सुझाव दिएको थियो। यस्तै वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई पनि संशोधन गर्नुपर्ने कार्यदलको ठहर छ। सरकारले भने लगानी सहजीकरण सम्बन्धी कानूनहरू अध्यादेशबाट ल्याउने बताएको छ। लगानी सम्मेलनको मुखमा अध्यादेशबाट कानून ल्याउँदा अन्तर्राष्ट्रिय जगतमा गलत सन्देश जाने पूर्व उद्योग एवं वाणिज्य सचिव चन्द्र घिमिरेले बताउनुभयो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनका लागि नीतिगत र संरचनागत झन्झटको अन्त्य हुनुपर्ने घिमिरेको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले वडा स्तरमा आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्दैछ। स्तन, पाठेघरको मुखको क्यान्सर र प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन हुने महानगरपालिकाले जनाएको हो। क्यान्सरको सुरुवातमै पहिचान गर्न सके रोकथामको सम्भावना रहेकाले वडा स्तरीय निशुल्क शिविर आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले बताउनुभयो।
चैत शुक्ल नवमी अन्तर्गत रामनवमी पर्व आज मनाइँदैछ। चैते दशैं समेत पूजिने रामनवमी पर्व मर्यादा पुरुष श्री रामचन्द्रको पूजा आराधना गरी मनाउने प्रचलन छ। त्रेतायुगमा अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको जेठो छोराका रूपमा विष्णुको अवतार लिएर रामको जन्म भएको धर्मग्रन्थमा उल्लेख छ। आजका दिन रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त पाइने धार्मिक विश्वास छ। रामनवमीको अवसरमा जनकपुरको रामजानकी सहित देशभरका राम मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ।
पर्साको वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको हेल्थ डेस्कमा कोभिड एन्टिजेन किट अभाव हुँदा एक महिनादेखि कोरोना परीक्षण ठप्प भएको छ। हेल्थ डेस्क प्रमुख तथा वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक सुमन चन्द्र ठाकुरका अनुसार चैत लागेदेखि एन्टिजेन किट सकिएको थियो। विगतमा जनकपुर स्थित स्वास्थ्य निर्देशनालयबाट जिल्ला स्वास्थ्य कार्यालय मार्फत किट आउने गरेकोमा यसपटक भने एक महिना भइसक्दा पनि उपलब्ध हुन नसकेको उहाँले जानकारी दिनुभयो। सामान्य अवस्थामा डेस्कमा 1000 देखि 2000 थानसम्म किट मौजात रहने गरेको ठाकुरले बताउनुभयो। डेस्कमा दैनिक 50 देखि 100 हाराहारीमा भारतबाट भित्रिने भारतीय तथा स्वदेश फर्किने नेपाली नागरिकको एन्टिजेन परीक्षण हुँदै आएको थियो। तर अहिले किट अभावमा एन्टिजेन परीक्षणमा समस्या हुने गरेको वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक ठाकुरले बताउनुभयो। चालु आर्थिक वर्षमा हेल्थ डेस्कले गरेको परीक्षणमा 19 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको ठाकुरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। खगोलविदहरूले पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा विशाल ब्ल्याक होल पत्ता लगाएका छन्। अन्तरिक्षमा अनुसन्धान गर्ने क्रममा स्लिपिङ जायन्ट भेटिएको CNNले जनाएको छ। GAIA BH3 नाम दिइएको ब्ल्याक होल 1926 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको आकार सूर्यभन्दा करिब 33 गुणा रहेको छ। नयाँ ब्ल्याक होल पृथ्वीको दोस्रो सबैभन्दा नजिक रहेको खगोलविदहरूले जनाएका छन्। सबैभन्दा नजिकको ब्ल्याक होल भने GAIA BH1 हो, जुन लगभग 1500 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको द्रव्यमान सूर्यको भन्दा लगभग 10 गुणा रहेको छ। चिलीको अटाकामा मरुभूमिमा रहेको युरोपेली दक्षिणी अब्जर्भेटरी टेलिस्कोप सहित भू आधारित प्रविधिहरू प्रयोग गरेर विशाल ब्ल्याक होल पत्ता लगाइएको एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स जर्नलमा प्रकाशित छ।
अब खेल प्रसङ्ग। ACC T20 premier cup cricket प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले आज साउदी अरेबियासँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणमा लगातार 3 खेलमा जित हासिल गरेको नेपालले सेमिफाइनलमा स्थान पक्का गरिसकेको छ। ओमानको मस्कट स्थित अल अमेरातमा हुने नेपाल र साउदी अरेबिया बीचको खेल बिहान 11:45 बजे सुरु हुनेछ। एक खेल अगाडि सेमिफाइनल पुगेको नेपाल आज साउदी अरेबियालाई हराउँदै समूह विजेता बनेर अन्तिम चारमा पुग्ने लक्ष्यमा छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन र तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। नेपालसँगको आजको खेलमा जित दर्ता गरे साउदी अरेबिया पनि सेमिफाइनल पुग्ने सम्भावना छ। हिजो भएको खेलमा कतारसँग 15 रनले पराजित भए पनि साउदी अन्तिम खेलमा जित दर्ता गर्ने योजनामा रहनेछ। यसकारण पनि समूह चरणको अन्तिम खेल निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। समूह ए अन्तर्गतको अर्को खेलमा हङकङले मलेसियाको सामना गर्नेछ। समूह बी अन्तर्गतको खेलमा कम्बोडियाले संयुक्त अरब इमिरेट्स र ओमनले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।